शिरभन्दा माथि लगेर एकदम जोरदार तरिकाले सम्मान गरौँ। परमात्मालाई धन्यवाद। मसीह येशूको नाममा हैन त पिता परमात्मा परमेश्वरको आज शुक्रबारको दिन महिमा गर्नको निमित्त आएका छौँ। हामी सबै महिमित हुनको निमित्त आएका छौँ। आज पिता परमात्मा परमेश्वरले यस्तै स्टेजको अग्रभागमा निम्ताउनु भएको छ, अडारा खडा गर्नुभएको छ गवाई प्लस वचन शिक्षाको निमित्त। त्यति जान्ने बुझ्ने त नै, र पनि पिता परमात्मा परमेश्वरले उहाँले दिनुभएको आशीर्वाद हो। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। बोले जति बोलिने, बोलेको बोली गर्नु मन लाग्छ। त सबै परमेश्वरको प्यारा पवित्र निर्दोष सन्तानप्रति पनि एकै मुष्टमा नम्र नमस्कार सन्ध्या आराम हुन्छ होइन। परमात्मालाई धन्यवाद मसीह येशूको नाममा भन्दै मान सम्मानतिरै लागे। हाम्रो सच्चाइ केन्द्रकै प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर, समस्त उहाँको घर परिवारप्रति पनि सिन्धुरायल उच्च सम्मान, पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
चलिरहेछ। चल्न त चलिरहेछ, अब चार्ज हाल्नुपर्ने बेला
र मलाई गलत चङ्गाइ गरिदिनु हुने सामाजिक सञ्जाल भिडियो कलद्वारा विजय चोक शाखा काठमाडौँ विजय चोक शाखाका दुवै प्रमुख उपप्रमुखप्रति पनि समस्तमा मेरो सिन्धुरायल उच्च सम्मान, पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै यसै गरी हामीलाई टाढाको दूरीलाई पनि नजिकै बनाएर एकदम महिमित हुनको लागि महिमा गर्नको निमित्त हामीलाई यो दुवा शाखा गल्फ दोहा कतारमा पनि सर हजुरले एउटा महिमा खोलिदिएर हामी सबैको निमित्त सहजता बनाइदिनु हुने यसै शाखा गल्फ दोहा कतारको प्रमुख हाम्रो राजु तामाङ सर हजुर र उपप्रमुखमा हाम्रो सुस्मिता म्याम हजुर, सभामध्यमा समीक्षा म्याम हजुर, समस्त प्रति मेरो सिन्धु राजा सुसम्मान पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र जति पनि आबद्ध हुनुहुने शाखा गल्फ दोहा कतारको लिडर सर हजुर, लिडर म्याम हजुर र जति पनि परमेश्वरको प्यार पवित्र निर्दोष सन्तानप्रति पनि एकै मुष्टमा सुसम्मान पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी कुन गवाईले सुरुवात गरौँ है, गवाई अन्त्य कुनै शब्दै छैन, आजीवन गवाई दिनुभएको छ, गवाई भनेर कहिल्यै सकिँदैन। त यसै गरी गवाई दिनुभएको छ परमात्मा परमेश्वरलाई नचिन्दा है, यति लेढापमा थियौँ। मेरो दुई छ, मेरो भन्दा पनि पिताको दुई छोरी, एक मामाजुर हुनुहुन्छ, छोरीको मम्मी, चारजना थियौँ, चारतिर बसेका थियौँ भनी मरितुल्य भएको त्यो जीवन थियो त्यो बेला। र पनि परमात्माले अहिले जसरी सुन्नु भएको छ नि हजुरहरू सबैले सुन्नु भएको छ होइन त, आदम र हव्वा त सुन्नुभएको छ समस्तले। त हाम्रो त्यो बेला छुट्टा नाम हुन लागेको थियो, डिभोर्सको पेपर रेडी गर्नुहोस्, अब डिभोर्स गर्नका लागि निमित्त म आउँला, त्यो सम्म भएको थियो। दुष्ट शैतान दियाबलसले त्यो हालत ल्याएको थियो र जीवन त मरितुल्य नै भएको थियो नि त। के को निमित्त त होइन जीवन जिउनु होइन त, मरौँ मरौँ लाग्ने त्यसै कारण त हो नि सबैलाई होइन त। उहाँहरूको निमित्त आएको कमाउन, उहाँहरूको निमित्त उहाँहरूलाई खुसी बनाउन आएको, त त्यो कारणले हामी छुट्टा नाम हुन खोजिआइरहेको थियो दियाबलसले। जसरी आदम र हव्वाको होइन वचन आयो नि,
पाइन्छ है।
हाम्रो आदमको करङबाट हव्वा बनाइएको थियो होइन त, भने त्यसै गरी त्यो वचनले मलाई पनि कार्य गर्यो। कसरी कार्य गर्यो भन्नुहुन्छ नि, मेरो निमित्त त मेरो करङबाट झिकेर मेरो अर्धाङ्गिनी यानि मेरो म्याम हजुर, मेरो मिसेस हजुरलाई बनाइएको रहेछ होइन त। अनि जब हामी त्यो बेला जुटी छुट्न खोजिरहेको बेला परमेश्वरलाई धन्यवाद, परमेश्वर चिनियो। आदम र हव्वाको वचन आयो, त्यो वचन मेरो जीवनमा कार्य भयो कि। किन कार्य भयो भने पहिला त हामी त छुट्न खोजिरहेको थियौँ नि त, म त डिभोर्सको पेपर माम हजुरले आजै जान्छु भोलि जान्छु गर्नु ती नानीहरूको होइन के हालत हुने थियो त। एक बस्नु न, तपाईँ बस्नुहोस् र तपाईँ डिभोर्सको पेपर रेडी गरेर बस्नु, म आउँछु, अलिकति छोरीहरूलाई ठुलो हुन दिनु न भनेर त्यसरी अल्झाइराखेको बेला है परमात्मालाई धन्यवाद। त्यो मैले भनेको होइन रहेछ कि मैले बोलेको होइन रहेछ, त परमात्माको राज्यमा आइयो। हेरिसो त अहिले यति आनन्द जीवन दिनुभएको छ। जसरी त्यो हामी मेरै करमबाट मेरो म्याम हजुर बनाउनु भएको रहेछ त सबैको होला नि है। हुन त अब परमात्मालाई धन्यवाद, हजुरहरू सबैमा होइन होला नि त खटपट होला बुढाबुढीमा, त्यो खटपटलाई पनि त्यस्तो ठुलो रूपले नलिनु, किनकि हामी यो राज्यमा आएका छौँ, हामीलाई एकदम आनन्दित दिने राज्यमा आएका छौँ, मिलमिलाप सुख शान्ति समृद्धिमा राख्ने राज्यमा आएका छौँ कि भने पिताले हामीलाई जहिले पनि छुटाउने होइन, जुटाउने हुनुहुँदो रहेछ। परमात्मालाई धन्यवाद मसीह येशूको नाममा। र त्यो बेला मैले महिनौ दिन फोन नगर्दा पनि के मतलबै नहुने है, गवाईको क्रममा हिजो अस्तिकै गवाई हो, परमात्मालाई धन्यवाद होइन। र महिनौ दिनसम्म पनि मैले फोन नगर्दाखेरि पहिला पहिला मतलबै नगर्ने कि के छ, कसो छ, कहाँ छ है, त्यो मतलबै हुँदैन थियो। हामी बुढाबुढी भए तापनि अलग्गेको जस्तो व्यवहार थियो कि। अनि परमात्मालाई धन्यवाद, यो राज्यमा आउँदै गर्दा, महिमा गर्दै गर्दा है, यति खुसी दिनुभएको छ नि परमात्मा परमेश्वरले भने। अनि अस्तिको दिन एकछिन फोन नउठाइदिएको थिएँ, भनौँ न अब बेलुका भएको थियो, त्यतै कता अलिकति बिच व्यस्तता भइयो होला, फोन उठेन। अनि फोन नउठेपछि अब भोलिपल्ट पनि उहाँ काममा जानुहुन्छ, फोन त्यति गरिएन। अनगिन्ती पैसा मोबाइलमा पनि थियो, सिद्धिएको थियो कि 50 मिनट मात्रै आउँथ्यो मेरो इन्टरनेसनल कल, सिद्धिएको थियो। अनि म्याम हजुरले सबैलाई म्यासेज गरेर के फोन नउठ्दाखेरि अनि कहाँ जानुभयो, के गर्नुभयो, कता हुनुहुन्छ, एकचोटि बुझिदिनुहोस् न, फोन उठेन। हेर्नुहोस् त, त्यो खोजी कसले गराउनु भयो, त्यो निन्दा कसले गराउनु भएको, त्यो खोजी कसले गराउनु भएको, त्यो माया कसले दिलाउनु यतिको बनाउनु भएको त परमात्माले होइन त। कति केयर, त्यो केयर कसले गराउनु भएको त? उहाँमै त्यो केयर गर्ने थियो, त्यो खोजी थियो, त्यो माया थियो भने त पहिला पनि हुन्थ्यो होला नि त। एकौँ महिनासम्म चाहिँ फोन नगर्दा नि मतलब थिएन, तर अहिले एकचोटि फोन नउठाउँदा पनि कहाँ हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ, त्यो खोज्ने, त्यो होइन के भयो होला, कसो भयो होला भन्ने होइन त, त्यो माया अथाह भनी परमात्माले यसरी अहिले माया अथाह दिनुभएको छ। फेरि परमात्मा परमेश्वरले त यो राज्यमा आएपछि होइन त, परमात्मा परमेश्वरले हामीलाई माया मोह बढाउनु भएको छ। हेर्नुहोस् त, भनी परमात्माले यसरी चिन्ह चमत्कारी काम गर्नुभएको छ। यो राज्यमा आएर के पायौँ भन्नेहरू धेरै छन्, के पायौँ भन्नेहरू धेरै छन्। सबैले गहिरेर बुझ्नुहोस्, पितालाई खोज्नुहोस्, अथाह खुसी, अथाह माया, अथाह मेलमिलाप दिनुहुन्छ कि परमात्मा परमेश्वर सबैमा हुनुहुन्छ। फेरि मलाई चाहिँ खोइ दिनै भएको छैन होइन, विश्वास गर्नुहोस् न होइन त, परमेश्वरलाई निर्दोष मन भएर विश्वासका साथ चल्नुहोस् त। परमात्माले भोलि भन्नुहुन्न, पर्सि भन्नुहुन्न, एकछिन पख भन्नुहुन्न। जुनै समय हजुरले विश्वास गर्नुभयो नि त्यसै समय परमात्माले हजुरको पनि कार्य गरिसक्नुहुन्छ कि। परमात्मालाई धन्यवाद। मसीह येशूको नाममा हामीसँग समय त अथाह छ र पनि अलिकति लम्बिन चाहे, परमात्मालाई धन्यवाद। सर हजुर 2-4 मिनट लम्बिन चाहे, किनकि हामीलाई महिमा नआउँदा है, महिमा जान मन नलाग्दा होइन त, र महिमा आएर महिमा गर्दा र महिमा नआइकन महिमा नगर्दा यो घाटा फाइदा र होइन निराशा उत्साहित के गरी हुँदो रहेछ भने थोरै मैले बुझाउन चाहेँ। त्यति बुझ्ने त म होइन, र पनि परमात्माले मन इच्छा चाहत गर्नुभयो, थोरै बोल है भन्नुभयो र म अलिकति लम्बिन चाहेँ। परमात्मालाई धन्यवाद मसीह येशूको नाममा है। र हामी सबैलाई के महिमा घरमा जब शुक्रबार आउँदै गर्दा आइतबार, सोमबार, मङ्गलबार, बुधबार चाहिँ खुब मन लाग्छ होइन त। अनि बिहिबार भएपछि अब भोलि महिमा जानुपर्ने भएपछि चाहिँ सबैलाई के त मन गिर्छ, जानै मन नलाग्ने के सबैलाई हुन्छ, मलाई मात्रै होइन होला, सबैलाई हुन्छ महिमा आउन मन नलाग्ने होइन त। अनि त्यो बेला चाहिँ कार्य केले गरेको हो नि, महिमा आउनलाई नदिने, महिमा आएर खुसी नहुन, खुसी हुन नदिन खोज्ने, हाम्रो खुसी देख्न नसक्ने को रहेछ त भन्नुहोस् त, को रहेछ? हो, त्यो दोस्रोवालाले हामीलाई यहाँ आएर महिमुत हुन्छ। यसले चाहिँ अब उद्धार छ, यसमा सुधार छ, यसलाई जसरी पनि यसलाई गिराउनु पर्छ, यसलाई महिमा घरमा जान दिनुहुन्न, महिमा घर टेकाउनुहुन्न भनेर दियाबलसले कार्य गर्छ है। भनेपछि हामीलाई आउनु मन नलागिरहेको छ, कति जानेर गइरहेको त हो नि है, हामीलाई यो मन हालिदिनु। जब त्यो बेला दोस्रोवाला बाटो छ नि त, त्यो पनि एकदम बाटो हुन्छ, त्यसले पनि कार्य गर्छ, त्यसले पनि काम गर्छ भन्ने उसलाई थाहा भइसकेको हुन्छ। अब महिमा घरमा गएपछि चाहिँ यो पिताले तयार पारिराखेको थियो स्वर्गको भोजन खान जाँदैछ, होइन त? अब पिता परमात्माले स्वर्गबाट तयार पारेको त्यो आशीर्वाद आशिष लिन जाँदैछ र यसलाई उन्नति प्रगति पिताले गराउँदै हुनुहुन्छ त्यो समय। अब यसलाई त्यो बाटो हुनको निमित्त मैले यसलाई जान नदिनको निमित्त मैले यसलाई मन गिराउनै पर्छ भनेर दियाबलसले कार्य सुरु गर्छ। त त्यस बेला पनि हामीले मन केमा दिनु पर्यो? मन केमा दिनु पर्यो? परमेश्वरमा मन दिएर त्यसै समय त्यसै घडी हट, त राम्रोबाट आएको होइनस्, मलाई परमात्मा परमेश्वरले अब चिन्ह चमत्कारी आशिषको पोको दिनको निमित्त महिमा घरमा बोलाउनु भएको छ र मलाई स्वर्गमाथि तयार पारेको भोजन खिलाउनको निमित्त बोलाउनु भएको छ। त रोक्ने त को होस्, होइन त? अब मन उठाउनु पर्यो नि त, मलाई उठाउनु पर्यो। अनि पिता धन्यवाद, यो हुनै सक्दैन, म जसरी पनि जानुपर्छ, मैले आशिष लिनुपर्छ र सर म्यामद्वारा वचन मैले सुन्नुपर्छ भनेर मन उठाएर आयो भने, महिमा गरेर यहाँ आएर मन उठाएर महिमा गर्यो भने फाइदा कसलाई त हजुर? परमेश्वरलाई हो त? राजु सरलाई हो त? कसलाई फाइदा रहेछ भन्नुहोस् त? हो भने महिमा आउनु पर्ने रहेछ कि रहन्छ त? हो, त्यसै कारण महिमा आउनुपर्छ, महिमा गर्नुपर्छ। र महिमा नआएर त्यो रुममा सुतेर परमात्मा परमेश्वरलाई बिर्सेर दियाबलसले कार्य गर्दाखेरि घाटा कसलाई रहेछ त? यो भवन त हामीलाई रहेछ त? राजु सरलाई हो त? परमेश्वरलाई हो त? घाटा स्वयं हामीलाई नै हो भनी हामीले यो मन गरेर जहिले पनि परमात्मा परमेश्वरलाई शिरभन्दा माथि हाम्रा गुरुलाई राखेर परमात्मा परमेश्वरलाई आत्मामा राखेर विश्वास गरेर जहिले पनि महिमित हुनको लागि आउनुहोस् न, महिमा गर भनिराखेको हुन्छौँ, होइन त? फाइदा हामीलाई त पक्कै होइन होला भनी जसले इच्छा गर्यो चाहत गर्यो उसैलाई फाइदा, उसैको निमित्त उन्नति प्रगति आशिषित, होइन त? परमात्मालाई धन्यवाद मसीह येशूको नाममा। यसै गरी सबैले मन तन पितामा दिनु, होइन? र पिताको राज्यमा आउनु, सबैजना फाइदाको निमित्त आउनुहोस्। परमेश्वरको कार्य गर्न आउनु भएको छ, घाटा कहिले हुँदैन हजुर, लेखेर राख्नुहोस्, होइन त? हामीलाई फाइदै मात्रै छ, फाइदै छ, फाइदै छ। जसरी त्यो कार्य सम्हाल्न आएनौँ, हामी वर्षौँ दिन स्कुलमा बुढाहरूलाई पढाएका हुन्छौँ, त जो हाम्रो रिजल्टको बेला फर्स्ट जो छ त्यसलाई त्यो मान सम्मानको निमित्त ऊ गएन, हाम्रै बच्चाहरू फर्स्ट हुन लाग्नुभयो, ऊ गएन भने त त्यहाँ मान सम्मान उसले पाएन, त्यहाँ ताली उसको निमित्त जति बत्ती बजेन, कसले पाएन, घाटा कसलाई त? जति राम्रोसँग पढ्यो, जति महिमा गर्यो, उहाँहरूले पनि जति राम्रोसँग पढ्नुभयो फर्स्ट ल्याउनु भयो नि त। जब उहाँहरूले मन गर्नु भएन, तन गर्नु भएन, फेल हुनुभयो, फेरि के त दोहोऱ्याउनु पर्यो, फेरि पनि एक वर्ष पढ्नु पर्यो। हो, त्यस्तै हो। हामी पनि सदा सर्वदा महिमा घरमा आयौँ, महिमा गऱ्यौँ भने हामी परमेश्वरमा त्यसै गरी एकदम अगाडि बढिरहेका हुन्छौँ। जति उत्साहित हुन्छौँ हामी फर्स्ट हुन्छौँ। यो मन गर्नुहोस्, हाम्रो निमित्त रिजल्ट परमात्मा परमेश्वरले फर्स्टमा राख्नु भएको छ। अब हाम्रो लागि ताली बज्नेछ, हाम्रो लागि मान सम्मान हुनेछ। हो, त्यो रिजल्ट भएर फर्स्ट भएर हामीले प्रेजेन्ट लिनको निमित्त त हामी महिमा घरमा आउनु पर्यो नि त, परमेश्वरको आशीर्वाद लिन आउनुपर्छ। त्यसै कारणले हो, परमेश्वरमा आउनुहोस्, मन दिनुहोस् र परमेश्वरमै अगाडि बढ्नुहोस्। सबै समस्त ती बाधा अवरोध रोकावट छेकावट पनि परमेश्वरमै बुझाउनुहोस् र एकदम अडा र खडा थापको साथ हिँड्नुहोस्, होइन त? विश्वास छ नि परमात्मा परमेश्वरलाई, त्यही भएर आएको हो नि भन्दै सम्पूर्णलाई, होइन त, परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा यसै मेरो गवाईद्वारा, वचन शिक्षाद्वारा हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि है आनन्द पिताले ल्याइसक्नु भन्दै यसै गरी यो महिमा घरमा जो जति पनि आउनु भएको छ परमात्मा परमेश्वरले आशिषित बनाइसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद गर्छु। र सम्पूर्ण सर हजुर म्याम हजुरद्वारा पनि एकदम शिर निहुराएर सुसम्मान पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। र यो हाम्रो आजको महिमा घरलाई महिमित बनाएर उत्साहितजनक चलाउनु हुने, महिमा घर सञ्चालन गर्नुहुने हाम्रो सगुन म्याम हजुरप्रति पनि मेरो शिरनिहुरा र सुसम्मान, पिताको भरिपूर्ण आशिष र यो माइक्रोफोन बिना तारको माइक्रोफोन म्याम हजुरलाई सुम्पाउँदै म पनि ओझेल पर्न चाहन्छु। एकचोटि सबैले बोल्नुहोस् आमेन।